नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू अध्यक्ष पद नछाड्ने बताएका छन्। माओवादी केन्द्रमा पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष पदबाट राजीनामा दिएका छन्। काङ्ग्रेसमा पनि शेरबहादुर देउवाले सभापतिबाट राजीनामा दिएका छन्। तर एमालेमा भने ओली कुनै पनि हालतमा नेतृत्व नछाड्ने अडानमा देखिएका छन्। जेनजी पुस्ताको मागलाई सम्बोधन गर्दै अध्यक्ष पद छाड्नका लागि एमालेमा बहुमत सदस्यहरूले उनलाई आग्रह गरिरहेका छन्। तर ओली भने बरु ज्यान जाला तर राजीनामा दिन्न भन्ने अडानमा देखिएका छन्। हिजोको केन्द्रीय समिति बैठकमा उनले आफ्नो काँधमा जिम्मेवारी आएकाले अहिले तत्काल आफूले अध्यक्ष पद नछाड्ने बताएका छन्। केही साथीहरूले राजीनामा माग्नु भएको छ, मसँग माग्नु भएको होइन। माइकमा सोधेका थिए, 55 वर्षदेखि एउटा सानो टुक्रो आन्दोलन बोकेर ल्याएको हुँ, मेरो काँधमा जिम्मेवारी छ, त्यो पुरा नगरी छोड्दिन उनले भनेका छन्। मेरो राजीनामाबारे महाधिवेशनमा छलफल गरौँला, प्रतिनिधिहरूसँग फैसला गरौँला, पार्टीलाई तिक्ततामा नलगाउँ, मित्रताका साथ जाउँ उनले भनेका छन्। उनले पार्टी दबावले नचल्ने समेत बताएका छन्। नीतिले चल्छ, विधिले चल्छ, सामान्य नीतिले चल्छ, जबरजस्तीबाट पार्टी चल्दैन, पार्टी सामूहिक ढङ्गबाट चल्छ, कहिलेकाहीँ आफूले भने जसरी चल्दैन उनले भनेका छन्। साथीहरूले म धैर्य गर्छु भन्नुभयो, म पनि धैर्य गर्छु, म त अध्यक्ष हो उनले भनेका छन्। यस्तै उनले आफूलाई सरकारले पक्राउ गर्ने तयारी गरेको भए पनि कमजोरी नभेटिएकाले पछि हटेको समेत बताएका छन्। केपी ओलीलाई कसरी थुन्न सकिन्छ भनेर गृहमन्त्रीले सल्लाह र छलफल गर्नुभयो, कहीँ कतै केही भेटिएन उनले भनेका छन्। उनले थपेका छन्, हिजो जेनजीहरूले मान्दै मानेनन्, केपी ओलीलाई त जसरी पनि थुन्नुपर्छ भनेर सरकार लगातार प्रयासमा थियो, तर कमजोरी नभेटिएपछि मलाई थुन्न सकेन। उनले तोकिएको मितिमा निर्वाचन नहुने पनि दावी गरेका छन्। अब 4 महिना बाँकी छ, चुनाव हुँदैन, नहुने चुनावमा हामी जानुहुन्न। उनीहरूको लक्ष्य चुनाव होइन, मेरो पासपोर्ट रोक्ने, स्थान हद गर्ने उनले प्रश्न गरेका थिए। मैले जलेको घर हेर्न जान नपाउने, हाम्रो सम्पत्ति जलेको खरानीमाथि प्रधानमन्त्री हुने उनले प्रश्न गरेका छन्। यस्तै उनले अहिले भएको परिवर्तन सकारात्मक नभएको दावी समेत गरेका छन्। यो क्रान्तिकारी परिवर्तन होइन, यसमा दुविधा हुनु पर्दैन, पार्टी यसको पक्षमा छैन उनको भनाइ थियो। सोही बैठकमा बहुमत सदस्यहरूले अब नेतृत्वमा बस्न नसुहाउने भन्दै उनलाई मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। बैठकमा भदौ 23मा नानी बाबुहरूको हत्याको जिम्मेवारी कसले लिने भन्ने प्रश्न समेत उठेको छ। अध्यक्ष केपी शर्मा ओलीले त्यसदिन गोली चलाउने आदेश दिने प्राधिकार आफू नभएको दावी गरिरहेका बेला उनीमाथि प्रश्न उठेको हो। शुक्रबारको बैठकमा केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले नानी बाबुहरूको हत्याको जिम्मेवारी कसले लिन्छ भन्दै ओलीलाई प्रश्न गरेकी हुन्। विध्वंस, विनाश र वियोगान्त पछिको केन्द्रीय कमिटीमा छौँ, तर यहाँ त हामी नेतृत्वमा प्रमुख व्यक्तिहरू सफल छन् भनिरहेका छौँ। अहिले असफल भएको चाहिँ को हो? अस्ति भर्खर ससाना नानी बाबुहरूको कत्लेयाम भयो, खर्बौंको सार्वजनिक र निजी सम्पत्तिमा आगजनी भयो, ती सबैको नैतिक जिम्मा कसले लिने हो उनले प्रश्न गरेकी छन्। उनले ओली अध्यक्ष भएको एक दशक भए पनि नेपालको कम्युनिस्ट आन्दोलनमा भएको क्षतिको लेखाजोखा गर्नुपर्ने बताएकी छन्। कमरेड ओली यो पार्टीको अध्यक्ष हुनुभएको 11 वर्ष भयो। यो 11 वर्ष भएको अभ्यासहरूले हामीलाई वाम आन्दोलन र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई कुन कित्तामा पुर्यायो उनले भनेकी छन्। उनले जेनजी आन्दोलनपछि परीक्षण भइसकेको युवा पुस्ताले बिदा लिनुपर्ने बताएकी छन्। यो जेनजी आन्दोलनको एउटा जबरजस्त माग पार्टीको टेस्टेड नेतृत्व र पुस्ताले बिदा लिनुपर्ने भन्ने हो। त्यसैअनुसार अध्यक्ष केपी शर्मा ओलीले पनि अब सोच्नुपर्ने बेला आएको छ उनले भनेकी छन्। उनले पार्टीको यही संरचना लिएर चुनाव वा आन्दोलनमा जान नसकिने समेत बताएकी छन्। बैठकमा बोल्दै नेता ठाकुर गैरेले नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका छन्। वाम एकता गरेर निर्माण गरेको सरकार पनि ढल्यो, वाम लोकतान्त्रिक सरकार पनि ढल्यो। यस्तो समयमा पार्टी रूपान्तरणको मुद्दालाई नेतृत्वको विरोधको रूपमा बुझ्नुहुन्न उनले भनेका छन्। महाधिवेशनमा जेनजी पुस्ता विहीन युवाको प्रतिनिधिहरूलाई सुनिश्चित गर्न प्रतिनिधि छनौट गर्नुपर्ने उनको भनाइ छ। महाधिवेशनबाट नयाँ महाधिवेशनमा जेनजी पुस्तासहित युवाको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ उनले भनेका छन्। उनले विघटित प्रतिनिधि सभा पुनर्स्थापना मुठभेड नहुने गरी सडक आन्दोलनभन्दा कानुनी र दलहरूबीचको राजनैतिक संवादबाट खोज्नुपर्ने सुझाव समेत दिएका छन्।